मानव बेचबिखन र लैङ्गिक हिंसा अन्त्यको अभियान।
100 100मा सम्पर्क गर्न सक्नुहुनेछ।
को नाम गोप्य राखिनेछ।
लैङ्गिक हिंसा अन्त्यको अभियान। यस अभियानमा तपाई हामी सबैले हातेमालो गरौँ। महिला विरुद्धको हिंसा अन्त्य गरौँ।
छोरीहरू हाम्रा शक्ति हुन्, कमजोरी होइनन्।
हामीले खोजेकै समानता हो, हामीले खोजेकै सद्भाव हो।
भ्रूण हत्याको अन्त्य गरौँ।
महिलालाई शिक्षित बनाऊ। महिला सशक्तिकरणले नै राष्ट्रको End Violence Against Women Now भन्ने अन्तर्राष्ट्रिय नारा तथा घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने मूल
गर्छौँ।
सम्पर्कका लागि महानगरीय प्रहरी परिसर ललितपुर महिला
छोरीहरू हाम्रा शक्ति हुन्, कमजोरी होइनन्।
उपेन्द्र गिरीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अब धेरै नरो भाइ, यत्रो मान्छे उभिएर रोएर हुँदैन होइन। बाउको घर गएर त्यो बुढीले लुकाएर राखेको छ पैसा होइन, त्यो लिएर आउँछु। तर म फेरि मस्ती त्यस्तो होइन क्या, सिल प्याक।
प्याक गर्छु नि नानी। म घर गएर आइज, पैसा लिएर आइज।
कहाँ जान्छु?
म त्यही चुहाको भट्टीवाली छैन, त्यहाँ जान्छु।
यसो आँखा हेरौँ न, आँखा पनि ब्ल्यान्ड छ, आँखा हेरौँ न।
भट्टीवालीले सुन, पैसा लिएर आइज, बुढीको त्यो थैली सन्नुस कहाँ छ सब झिकेर लिएर आइज।
यस।
पहिलाको बाँकी पनि तिर्नु छ।
इङ्ग्लिस पनि बोलिन्छ क्या हो?
यस, ओके।
ठिक छ, ल म आइहाल्छु है। फेरि त्यहीँ त्यो भट्टीवालीलाई धेरै आँखा लाउने होइन नि फेरि।
ल पैसा लिएर चाँडो आइज नि फेरि।
के त ल हुन्छ।
भट्टीवालीले पैसा
छुटाउँदै छुटाउँदै गर्नुहुन्छ अनि कसरी जाने स्कुल? त्यही पनि साथीहरूले बाउ जड्या भनेर जिस्काउँछ। त्यति मात्र हो र लगाएको कपडा पनि च्यातिदिन्छन्। अनि म कसरी जाने स्कुल? बरु म विदेश जान्छु।
के अरे, विदेश जान्छस् रे? होइन, तँलाई पढ्नु पर्दैन? पढ्नु पर्दैन तँलाई?
पढ्दिनँ म। कसले पढाउँछ मलाई? कसरी पढ्नु म? दिन रात बाउको टर्चर सहेर बस्नुभन्दा बरु म विदेश जान्छु।
अनि स्कुल नगएर कहाँ जान्छस् त तँ? विदेशको कुरा गर्छस्। तँलाई कसले जा भन्यो विदेश? कसले सिकायो हो विदेश जा भनेर?
तर थाहा छ बाउको बानी, घरमा भएको भाँडाकुँडा बेचेर रक्सी खान्छ। मामाले दिएको टका पनि बेचेर सकेछन्। हुँदा हुँदा कुरा गर्यो भने आफूलाई मार्लान् भन्ने डर छ, के गर्नु र?
त्यसैले त म विदेश जान्छु भनेको नि मम्मी। विदेशमा त पैसा नपर्ने ठाउँ पनि हुन्छ अरे नि त।
तेरो बाउले चाड खाएर आए।
यो
कति खान सकेको त? भगवान्, कसरी जिन्दगी कटाउने यस्तो पैसामा?
मलाई नरुने तिमीहरू, मलाई रक्सी खायो हो, तिमीहरूले मलाई हेपे हो। तिमीहरू यो घरमा निस्किन्छौ कि पैसा दिन्छौ?
किन निस्किनु हो घरबाट?
मलाई पैसा चाहियो भट्टी वालीको।
तिमी निस्केर जाऊ। हो, त्यही भट्टीवालीलाई दिनु छ तिम्रो छोरीको पढाइ। घरको अवस्था कहिले बुझेको छौ तिमीले? कहिले बुझेको छौ?
फेरि म सहन सक्छु त यस्तो कुरो
म भएको भएर त केही थिएन। छोरीको स्कुलको फी तिर्नु छ, ड्रेस च्यातिएको छ, स्कुलमा साथीभाइहरूले जडियाको छोरी भनेर गिजाउँछन् अरे, अनि केटाहरूले मन राखेको जिस्काउँछन् अरे।
हो त।
त्यति मात्र हो र शरीरमा हात लगाउन आउँछन्। अनि कहिले बुझेको छौ तिमीले छोरीको इज्जत? कहिले बुझेको छौ?
तर हेर्नु, छोरी राम्ररी छ, आँखा लाग्यो तातेको लक्ष्मीमा सुन्नु भएको छ नि। अब छोरी राम्रै छ, रिसाउनु पनि ठुलो कुरो हो।
थाहा छ मलाई, त बाउको नाममा कलङ्क होस्। आमा, तपाईँलाई थाहा छ बाउले मलाई कस्तो व्यवहार गर्छन् भनेर? अस्ति मेरो रुममा आएर नराम्रो काम गर्न खोजेका थिए, अनि म यस्तालाई कसरी बाउ भन्नु?
कहाँ इज्जत फाल? आफ्नै छोरी त्यति कस्तो अवस्था, लाज लाग्दैन अलिकति?
बढी बस्छ।
के को बढी के गर्न सक्छौ तिमीले? दिन रात जाँड रक्सी खाएर घरमा झगडा निकाल्छौ।
मैले भनिदिएछ, यस्तो केटी मेरो घरमा जसले बरु भट्टीवाली लाग्छ, म त्यहीँबाट जान्छु।
गए हुन्छ त्यही भट्टीवालीसँग जाऊ तिमी, बस्नु पर्दैन घरमा।
त्यसले त कसले लडायो? मैले रसीले लडाएको कि लडाएको? हेर्नु, मैले भन्दैछ नि, मलाई पैसा रेडी, त्यसपछि म आउँछु। फेरि आउँदा पनि पैसा रेडी भएन भने
कसले कमाएर राख्दैन त्यहाँको पैसा? म दिन रात अर्काको घरमा खटेर काम गर्छु, यी छोरीको स्कुलको फी तिर्नु पाएको छैन, तिमीलाई जाँड खान कसले दिन्छ र पैसा?
झगडा भएको छ भन्ने हामीले बाहिर सुनेर हामी के हो भनेर बुझ्न आएका अरू साथीहरू पनि हुनुहुन्छ।
त्यति मात्र हो र अस्ति मेरो बाउले, त्यति मात्र हो र अस्ति मेरो बाउले जाँड खाएर जथाभावी गर्दै हिँड्छन्, अनि मेरो रुममा आएर नराम्रो काम गर्ने धरी प्रयास गरेका थिए। अनि म आफ्नै घरमा सुरक्षित छैन, म कसरी बसौँ अङ्कल घरमा?
तिमी सुरक्षित छु नानी, ढुक्क भएर बस।
कसरी ढुक्काउनु बाबु? मलाई यो घरमा बस्नै मन छैन, दिन रात कति सहेर बस्नु यसको टर्चर म सक्दिनँ बाबु।
म आफन्त नेपाल भन्ने संस्थाबाट आएको हो। यो आफन्त नेपाल भन्ने संस्थाले लैङ्गिक हिंसा विरुद्धमा आवाज उठाउँछ। तपाईँ जसरी महिला हिंसा विरुद्धमा भएका विषयमा आवाज उठाउँछ, सम्झाइ बुझाइ गर्छ। त्यति गर्दाखेरि पनि लागेन भने नजिकैको प्रहरी प्रशासनलाई भनेर कानुनको दायरामा ल्याउने कोसिस गर्छ। बुझ्नुभयो? चिन्ता नगर्नुहोस्, ढुक्क भएर बस्नु।
अस्ति ल्याएको त नै भन्नु।
सही साहब,
यसरी रात दिन रक्सी खाएर छोरीमाथि गलत नजर लाएर श्रीमतीमाथि कुटपिट गरेर घरेलु हिंसा, यौन हिंसा गर्ने त पापीलाई अलिकति पनि लाज लागेन?
लाज त के लाग्नु र, कपडा सपडा सबै लाएर रक्सी खाएको छ।
बोल्न दिनुस्, बोल्न दिनुस्। अब यसलाई भित्र लगेपछि बोल्न पाउँदैन, जति बोल्नु छ बोल।
अब के बोल्नु, पुलिसले समात्छ। अब पुलिसले समातिसकेपछि त बोल्न पनि पाइँदैन। अब के गर्ने त मैले बुढी हेर्दै मेरो।
तिमीलाई माफी म दिन्न, तिमीलाई माफी। तिमीले मेरो इज्जत लुटेका छौ, तिमीले मेरो खुसी लुटेका छौ। यो सारा समाजको अगाडि मुख देख्न नहुने बनाएको छौ। अनि म कसरी माफी गर्छु तिमीलाई?
हात नहाल्नुहोस्। हामीले उनलाई नियन्त्रणमा लिइसकेको छौँ। अब उनलाई हामीले कानुनी कारवाही गर्छौँ। हजुरले हात नहाल्नुहोस् है।
नहालो भने सुने होइन। अब के गर्नु हेर्नु न, माफी पाउँछ भने गल्ती जसले नि गर्छ हेर्नु होइन, जसले नि गल्ती त एकपल्ट गरिहाल्छ नि होइन। मैले जाँड खाएँ भन्दै माफी नदिने कुरो होइन, मेरो पारिवारिक मामला पनि त हो नि। हो नि त। सही दुईटा पुरी खाऊ त।
सही साहब, के यो माफी दिन लायकको यो देखिन्छ? के गर्ने होला? ल तपाईँहरूकै हातमा छ।
यो चाहिँ घरेलु हिंसा र लैङ्गिक हिंसामा महिला हिंसा र बालबालिकासँग जोडिएको केसमा माफी हुँदैन। यसलाई चाहिँ कानुन अनुसार कारवाही गर्नुपर्छ। यसलाई हामी माफी दिन सक्दैनौँ। उहाँलाई चाहिँ कानुन अनुसार कारवाही हुन्छ। हामी कार्यालय लगेर कारवाही गर्छौँ सर उहाँलाई।
मेरो लोग्ने हो, माया लाग्दो रहेछ, एकचोटिलाई माफ दिनु।
प्लिज दिदी, प्लिज मेरो बाबालाई सुध्रिने मौका दिनु। तपाईँको मनमा के बितेको छ म बुझ्छु नानु, तिमी नआत्त नडराउ, उहाँलाई केही पनि हुँदैन, कानुन अनुसार कारवाही हुन्छ। तपाईँको बुवा सुध्रिनुहुन्छ। त्यो अहिले तपाईँ नरुनुहोस्, नआत्तिनुहोस्, तपाईँहरूको साथमा हामी छौँ है त। तपाईँहरू नआत्तिकन बस्नुहोस्। भाइ उहाँलाई लिएर जानुहोस् त।
के भयो? दुनियाँको पैसा खाएर दुनियाँको छोरीछोरीलाई पैसा लिएर विदेश पठाउँछु भनेर त्यत्रो पैसा खाएको कहाँ गयो?
मेरो पैसा खाइस् मेरो। म तेरो लक्ष्मी बहिनी होइन, अब दुर्गा भएको छु। कतिको खाइस् भन्, लाज लाग्दैन? अर्काको पैसा खाएपछि दिनु पर्दैन? तर अपराधी, यसलाई नछोड्नुहोस्, रहेर जागिदिनुहोस्।
अब भागेर कहाँ जान्छस्?
सबैको पैसा मैले लिएर आएको पैसा जसरी ल्याएको छु म त्यसरी तिर्नेछु। म दुनियाँको पैसा खाएको छु, सरी, गल्ती एक फेरले माफ दिनुहोस् हजुर।
यो माफ पाउने अपराध होइन, तपाईँलाई मानव बेचबिखन विरुद्धको अपराध, यो ठगी र मानव बेचबिखन विरुद्धको अपराध गरिसक्नु भएको छ। यो अक्षम्य अपराध हो, यो अपराध क्षम्य हुँदैन। तपाईँलाई कानुन अनुसार कारवाही हुन्छ। हतकडी लाउनुहोस् उसलाई।
अब गएर मजाले चिसो सिँढीमा अर्काको खाएपछि दिनु पर्दैन क्या? विदेश पठाइदिन्छु, धेरै पैसा कमाउँछ भनेर अर्काको छोरीलाई फसाएको होइन। अब गएर बस्छ जाऊ।
ल हजुरहरूले थाहा नै पाइहाल्नुभयो होला, हामीले आफूले गरेको कामको नतिजाको फल आफैले पाउने हो। जसले जे गल्ती गरेको छ, जे सजाय भोग्नुपर्छ आफूले भोग्नुपर्छ। यो विषयमा हाम्रो सही साहबले भन्नुहुन्छ।
विरुद्धको 16 दिने अभियान अन्तर्गत आज हामीले यो प्रभात फेरी कार्यक्रमको आयोजना गरेका छौँ। आज हामी एउटा प्रतिबद्धता गर्नेछौँ। हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा विरुद्ध ऐक्यबद्धता भन्दै सम्पूर्णलाई यो घरेलु हिंसा, लैङ्गिक हिंसा, यौन दुर्व्यवहार चाहिँ क्षम्य अपराध होइन, यो चाहिँ माफी पाइँदैन, यसमा कानुनी कारवाही हुन्छ भन्दै हामी सबैले प्रतिबद्धता जाहेर गरौँ। हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा विरुद्ध एकबद्धता। हस् त, धन्यवाद।
वडा नम्बर 14 का जो हाम्रो कार्यालय पनि यही वडा नम्बर 14 मा रहेको छ, उहाँका यसका अध्यक्षज्यू जो हामीलाई हरेक समय यस्ता सामाजिक गतिविधिहरूमा, सामाजिक सचेतनाका कार्यक्रमहरूमा दिलो ज्यान लिएर सहकर्मी भएर हामी सँगसँगै हिँड्नुभएको छ, उहाँलाई फेरि पनि दोस्रो पटक पनि मैले उहाँलाई स्वागत भन्न चाहेर मेरो छोटो समय म यहाँहरू तपाईँहरूलाई यो महिला अथवा लैङ्गिक हिंसा विरुद्धको जुन 16 दिने अभियान छ, यो अभियान चाहिँ हामीले साँच्चै हेऱ्यौँ भने अघि नाटकबाट हेरिसकेका छौँ। हाम्रो जस्तो देशमा लैङ्गिक हिंसा चाहिँ जब बच्चा गर्भमा आउँछ त्यहाँदेखि नै सुरुवात हुन्छ। अझै पनि हामीले हाम्रो चेतनालाई, हाम्रो मानस पटललाई बदल्न सकेका छैनौँ कि जब 5-7 महिना हुन्छ अनि त्यहाँ भ्रूण परीक्षण गरिन्छ, लिङ्ग देखिसके पछाडि यद्यपि कानुनमा त्यो गलत भए तापनि अनि त्यहाँदेखि नै हिंसा सुरुवात हुन्छ। जब बच्चा जन्मन्छ गरिने व्यवहारमा विभेद हुन्छ, जब कार्यक्षेत्रमा गइन्छ त्यहाँदेखि विभेद, त्यहाँ पनि विभेद हुन्छ। त्यसै कारणले यी विभेदहरू चाहिँ हामीले जरैदेखि हटाउनुपर्छ, किनकि मानिसलाई सृष्टि गर्दा उत्तम सृष्टि गरिएको थियो, तर आज मानिसको व्यवहार चाहिँ अलिकति तल्लो अवस्थाको भइरहेको छ। त्यसै कारणले यो अभियानमा हामी प्रतिबद्ध, अघि पनि हामीले प्रतिबद्धता जाहेर गरिसकेका छौँ, हामीले अघि नाराहरूमा पनि प्रतिबद्धता जाहेर गरिसकेका छौँ कि हामीले जहिले पनि के भन्नुपर्छ, म हिंसामा पर्न दिन्न, म हिंसामा पर्दिनँ। यी कुरा चाहिँ हामीले राख्नुपर्छ। हामी सामाजिक अभियन्ता भएको कारणले, हामी समाजको एउटा ऐना भएको कारणले पनि हामी जान्नेले म विभेदमा पर्दिनँ, विभेदमा पर्न दिन्न, लैङ्गिक हिंसामा पर्दिनँ, लैङ्गिक हिंसामा पर्न दिन्न भन्ने हामीले राख्नु पर्छ भन्दै स्वागत गर्दै ठुलो मासलाई विद्यार्थी भाइ बहिनीहरूलाई पनि धन्यवाद भन्दै म मेरो स्वागतका दुई शब्द यही राख्छु। सबैजनालाई नमस्ते, धन्यवाद।
लैङ्गिक हिंसा भनेको महिला मात्रमा हुने हिंसा होइन, यो जेन्डर बेस्ड लिङ्गको आधारमा हुने जुनसुकै हिंसालाई पनि लैङ्गिक हिंसा भन्छन्। यसमा पुरुष महिला सबै यो यसबाट पीडित हुन सक्छन्, तर हाम्रो देशमा महिला बालबालिकाहरू बढी संवेदनशील भएको कारणले र तथ्याङ्कको आधारमा महिला बालबालिका ज्येष्ठ नागरिकहरू बढी पीडित भएको कारणले उहाँहरूलाई संवेदनशीलताको त्यो क्याटेगोरीमा राखेर हामीले हाम्रा प्रहरी कार्यालयहरूमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र छुट्टै त्यो सेवा केन्द्रको व्यवस्था गरेका छौँ र महिला बालबालिका र ज्येष्ठ नागरिकहरूलाई पर्न जाने त्यस्ता असुविधाहरू, त्यस्ता हिंसाका घटनाहरूमा उहाँहरूले आएर प्रत्यक्ष रूपमा अझ पुरुष प्रहरीलाई भन्न उहाँहरूलाई हिचकिचाहट हुन्छ, हेजिटेसन हुन्छ भनेर हामीले विशेष गरेर दक्ष प्रशिक्षित महिला प्रहरी अधिकृतहरू र महिला प्रहरी कर्मचारीहरूको व्यवस्था गरेका छौँ। त्यस्ता महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र, जसलाई छोटकरीमा यहाँहरूले माया गरेर महिला सेल पनि भन्नुहुन्छ, त्यो महिला सेलमा आएर रिपोर्ट गर्नुभयो, उजुरी गर्नुभयो भने हामी त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउन सक्छौँ। हामी कहाँ त्यस्ता घरेलु हिंसा, त्यस्ता महिला हिंसा, बालबालिकाहरू उप हुने हिंसाका धेरै घटनाहरू हामी कहाँ रजिस्टर्ड हुन्छ। धेरै घटनाहरूमा हामीले मुद्दा चलाएका हुन्छौँ, हामीले उजुरी लिएका हुन्छौँ। तथापि पहिला विगतका वर्षहरूभन्दा अहिलेका वर्षहरूमा हिंसा सहने प्रवृत्तिको अन्त्य भएको छ, बिस्तारै घट्दै गएको छ। अहिले महिलाहरू आफ्ना श्रीमानको विरुद्धमा, आफ्ना सासू ससुरा, आफ्ना आफन्तको विरुद्धमा पनि आवाज उठाउन सफल हुनुभएको छ, आउनुहुन्छ। अहिले हामी कहाँ रिपोर्ट आउनुहुन्छ, आएको छ। तथापि अझ पनि कतिपय घरहरूमा हिंसा खपेर बस्न बाध्य हुनुभएको छ महिलाहरू। त्यस्ता महिलाहरूलाई अझ पनि हामीले हाम्रा प्रहरी कार्यालयहरूमा, स्थानीय तहमा विभिन्न ठाउँहरू छ, अन्त पनि उजुरी गर्न सकिने।
त्यो ठाउँहरूमा आउन हामीले प्रेरित गर्नुपर्छ। यसमा हामीले नेपाल प्रहरी अथवा हाम्रो जिल्ला प्रहरी परिसर एकल प्रयासले मात्र सम्भव हुँदैन। हामी सम्पूर्ण जति सरोकारवालाहरू यहाँ छौँ ती सबैले समाजमा गएर, सोसाइटीमा गएर, घर घरमा गएर ती महिलाहरूलाई हिंसाबाट पीडित महिलाहरूलाई हिंसा खप्न बाध्य हुनुभएको तर आवाज उठाउन नसक्नु भएको महिलाहरूलाई चाहिँ प्रहरी कार्यालयहरू अथवा अन्य स्थानीय तहहरू, अन्य पनि विभिन्न कार्यालयहरू छन्, त्यहाँ गएर उजुरी गर्नको लागि हामीले उहाँलाई सचेत गराउनुपर्छ। अझ पनि हामी कहाँ रिपोर्ट भएको सङ्ख्या पहिलाभन्दा रिपोर्ट गर्न आउनेको सङ्ख्या बढेको छ, सचेतना बढेको छ पक्कै पनि, तर अझ पनि विशेष गरेर सहरी क्षेत्रमा भन्दा पनि ग्रामीण क्षेत्रहरूमा अझ पनि महिला दिदीबहिनीहरू त्यो आवाज उठाउन सक्नु भएको छैन। त्यसको कारण एउटा कारण के हुन सक्छ भन्दाखेरि जब महिला आफै इम्पावर्ड हुनुहुन्न, जब महिला आफै सशक्त हुनुहुन्न, महिला सशक्तिकरण गरिँदैन, जबसम्म महिलाहरू आफैमा इन्डिपेन्डेन्ट हुनुहुँदैन तबसम्म उहाँहरूले यो आवाज उठाउन सक्नुहुन्न। आफूलाई आफ्नो श्रीमानले अघि नाटकमा देखा जस्तो आफ्नो श्रीमानले यातना दिएर पनि पछि प्रहरीमा गएर उजुरी गरिसकेपछि पनि फेरि फर्केर त्यही घरमा जानुपर्ने बाध्यताको कारणले गर्दाखेरि आफ्नो श्रीमानको विरुद्धमा अथवा घरेलु सम्बन्ध भएका अन्य व्यक्तिहरूको विरुद्धमा उहाँहरू चुपचाप त्यो हिंसा खपेर बस्न बाध्य हुनुहुन्छ। त्यसकारण जबसम्म
म लगायत कसैले पनि हामी हिंसा नगरौँ र यदि कहीँ गर्छ, हामी देख्छौँ, कहीँ नोटिस हुन्छ भने तुरुन्त त्यसलाई समाधान गर्ने प्रयास गरौँ। त्यसको कानुनी अर्थात् प्रमोसनल अथवा अन्य कुनै उपायहरू, सम्झाउने बुझाउने उपायहरू, अघि नाटकमा पनि सम्झाउने बुझाउने उपाय पनि प्रस्तुत गर्नुभएको थियो, गरौँ। र यति भन्दै म यहाँहरूलाई उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दै र लैङ्गिक हिंसा विरुद्ध जुन यो अभियान छ यसमा आफ्नो प्रतिबद्धता जाहेर गर्दै र यसमा पर्ने आवश्यक सम्पूर्ण सहयोगहरू प्रशासनको तर्फबाट गर्नुपर्ने, प्रहरीको तर्फबाट गर्नुपर्ने सहयोग, समन्वय, सहकार्यका सम्बन्धमा हामी सँगै छौँ, यहाँहरू सँगै छौँ भन्ने प्रतिबद्धता समेत राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
पनि किताब बिर्स्यो भने फेरि पल्टाएर एकचोटि हेर्नुपर्ने हुन्छ। त्यसैले हामीले वर्षिनै यो कार्यक्रम गरिरहनुको औचित्य चाहिँ हामीले चाहिँ समाजमा चाहिँ हिंसा, चाहे त्यो महिलाप्रति होस्, बालबालिकाप्रति होस् र चाहे त्यो पुरुषप्रति होस्, जस्तो हाम्रो समाजमा विशेष त महिलाहरूप्रति विशेष हिंसाहरू बढी नै हुने गर्दाखेरि त्यसलाई नै हामीले बढी जोड दिएका छौँ। र अघि यहाँ धेरै मभन्दा अगाडिको वक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ। खास गरी यो सम्पूर्ण कुराहरू कहाँ जोडिन्छ भन्दा एउटा मानव अधिकारमा जोडिन्छ। मानव अधिकार भनेको हाम्रो एउटा जन्मसिद्ध अधिकार हो। हामी जन्म र मृत्युको बिचको टाइममा हामीले यस धरतीमा बाँच्ने जुन अधिकार हुन्छ, चाहे त्यो हामी बालबालिका हौँ, चाहे महिला हौँ, चाहे त्यो हामी दलित नै किन नहौँ, हामीले आफ्नो जुन त्यो टाइम फ्रेममा बाँच्ने पाउने जुन अधिकार हुन्छ त्यो एउटा स्वतन्त्र हुनुपर्छ। त्यसमा कसैले त्यसमा हिंसा गर्नु हुँदैन, त्यसमा कसैले त्यसमा इन्टरफेयर गर्नु हुँदैन र राज्यले त्यो जुन कानुनहरू बनाएको छ त्यो पालना हुनुपर्छ भन्ने कुराहरू। र हामीले जुन यो अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा मनाइरहेका छौँ र त्यसमा पनि हामीले महिला अधिकार हाम्रो वडाले यसमा के गरिरहेको छ भन्ने कुराहरू पनि यस्ता कुराहरूमा जोडिन्छ। र हामीले आफ्नो कार्यकालमा हामीले महिला दिदीबहिनीहरूलाई लक्षित धेरै कार्यक्रमहरू ल्याएका छौँ। विशेष त हाम्रो समाजमा महिला दिदीबहिनीहरू कसरी पछाडि पर्नु भएको छ भन्ने राख्दाखेरि उहाँहरू आर्थिक रूपमा एउटा किचनमा मात्रै भइरहने, बालबालिका जन्माउने र बालबालिका हुर्काउने मात्रै एउटा मेसिन जस्तोमा हिजोको दिनमा त्यसरी उहाँहरूलाई एउटा समाजमा त्यसरी रूपले हेरिन्थ्यो भनेपछि आजको दिनमा महिला दिदीबहिनीहरू कति ठाउँमा जागिर खाइरहनु भएको छ भनेपछि, कतिले व्यवसाय गरिरहनु भएको छ भनेपछि अझ पनि कतिवटा घरहरूमा सीमित परिवारबाट उहाँहरूलाई चुलोमै सीमित गरिरहेको पनि भेटिन्छ भनेपछि हामीले वडाको हरेक कार्यक्रममा महिला दिदीबहिनीहरूलाई कसरी उहाँहरूलाई चाहिँ उद्यमी बनाउने, उहाँहरूलाई कसरी आर्थिक रूपले रूपान्तर गर्ने, कसरी उहाँहरूले चाहिँ आफ्नो मुठीमा दुई पैसा कमाएर आफू खुट्टामा उभिने भन्ने कुराहरूमा जोड दिएका हुन्छौँ। र यहाँहरूले हाम्रो वार्षिक रातो किताबमा हेर्न सक्नुहुन्छ, महिलाहरूलाई विशेष त हिजोको दिनमा धेरै कार्यक्रमहरू सर्टिफिकेट दिने कार्यक्रम सकाउने गरिन्थ्यो भनेपछि हामीले उहाँहरूलाई विशेष त कार्यक्रमहरू थ्योरी भन्दा पनि हामीले प्र्याक्टिकल विषय बेसिसमा हामीले उहाँहरूलाई उद्यमी बनाउने कार्यक्रमहरूमा हामीले विशेष जोड दिएका हुन्छौँ। यो कुराहरूमा पनि यहाँहरूलाई मैले जानकारी गराउँछु। र यो हिंसा भनेपछि हामीले स्कुलदेखि हाम्रो यो बसदेखि हरेक ठाउँमा चाहिँ महिलाहरूलाई विशेष हिंसाहरू भएको धेरै गुनासोहरू पनि पाउने हुन्छौँ। र यसमा पनि अघि हाम्रो अगाडिको हाम्रो एसपी साहबले भनिसक्नुभयो, यहाँ धेरै निकायहरू छन्, प्रहरीदेखि लिएर स्थानीय सरकारदेखि लिएर विभिन्न सङ्घ संस्था पनि हुनुहुन्छ। भनेपछि यहाँहरूले जहिले पनि आफूलाई पर्दाखेरि नजिकमा जुन भेट्नुहुन्छ त्यस्ता संस्थाहरूसँग सहकार्य गरेर चाहिँ आफ्नो अधिकारलाई सुनिश्चित गर्नुहोला र भोलिको दिनमा फेरि त्यही व्यक्तिले अरू कुनै त्यस्तै मानव अधिकार हनन गर्न सक्ने हुन्छ, त्यस्ता कुराहरूलाई पनि हामी सबै मिलेर रोकथाम गर्नुपर्ने हुन्छ। र यस्ता कुराहरूलाई चाहिँ हामीले समाजमा यसरी हामी एक अर्काले एक कुरालाई हामीले मल्टिप्लाई गर्दै गयौँ भने आगामी दिनमा हाम्रा छोरा नातिको पालामा एउटा सभ्य समाज हुन्छ, त्यसमा कानुनको पनि एउटा पालना हुन्छ र हामीले एउटा मानव अधिकारको आहुति लिएर हामीले यस धरतीमा बाँच्न पाउने हुन्छौँ। र मैले कार्यक्रमलाई धेरै नलम्बाइकन फेरि अर्को वर्ष हामीले फेरि यो कुरा बिर्सिँदै जाने हुन्छौँ र अर्को वर्ष फेरि यही समयमा हामीले फेरि तपाईँहरू हामी जोडेर फेरि यो समाजलाई चाहिँ यो लैङ्गिक हिंसा सम्बन्धी पाठ फेरि पढाउनलाई एकचोटि फेरि यसरी र्याली नै गरेर हामी जोडिने नै छौँ। र कार्यक्रमलाई मैले नलम्बाइकन पुनः एकचोटि मैले हाम्रो सिडिओ साहब, एसपी साहब लगायत हाम्रो सम्पूर्ण प्रहरी टोली, हाम्रो विद्यालयका प्रतिनिधि, विद्यालयका भाइ बहिनीहरू, महिला समूह र वडावासी सम्पूर्णलाई मैले पुनः एकचोटि धेरै धेरै धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा हुँदै यस कार्यक्रमलाई समापन गर्छु। हस्, धन्यवाद।